नेकपा एमालेबाट निष्कासित नेता भीम रावल पछिल्लो समय गुमनाम जस्तै छन्। एमालेबाट बाहिरिएपछि नयाँ दल खोल्ने अभियानसहित देश दौडामा निस्किएका उनी 3 महिनामै सुस्ताएका छन्। गृह प्रदेश सुदूरपश्चिमबाट सुरु भएको रावलको मातृभूमि जागरण अभियान केही समय यता निष्क्रिय जस्तै भएको छ। सोचे अनुसार अभियानमा जोडिनेहरूको संख्या नजुटेपछि रावल आफै निराश देखिएका छन्। रावलमाथिको कारवाहीबारे एमाले वृत्तमा चर्को असन्तुष्टि सुनिए पनि पार्टी छोडेरै उनलाई साथ दिने नेता कार्यकर्ता भने अत्यन्त कम मात्रै देखिए, जसले गर्दा रावलको नयाँ पार्टी खोल्ने अभियान अलपत्र पर्ने सम्भावना बढेको टिप्पणी हुन थालेको छ। गृह जिल्ला अछामबाटै रावलले नेता कार्यकर्ताको अपेक्षाकृत साथ पाएनन्। साँफेबगर नगर कमिटी बाहेक अन्यत्रको खासै साथ नपाएपछि निराश भई काठमाडौँ फर्किएका रावलले पुनः अभियान अगाडि बढाएका छैनन्। रावल स्वयंले पनि अभियानको गति सुस्त भएको स्वीकार गरे, तर यो केही समयका लागि मात्रै सुस्ताएको र चाँडै गति लिने दाबी समेत गरेका छन्। केही सुस्ताएको हो, सेलाएको छैन। अहिलेको परिस्थितिलाई हेरेर केही समयका लागि स्थगित गरिएको मात्रै हो, उनले भनेका छन्। रावलले राजावादीदेखि गणतन्त्रवादी र शिक्षकदेखि सहकारी पीडितसम्मका आन्दोलनलाई नयाँ परिस्थितिका रूपमा व्याख्या गरेका छन्। सोही कारण आफ्नो अभियान र गतिविधि कम भएको उनको टिप्पणी छ। यद्यपि उनले यसो भने पनि नयाँ दल गठन वा घोषणाका लागि स्वयं रावल उत्साहित छैनन्। उनी निकट स्रोतका अनुसार तत्काल त्यस्तो तयारी पनि छैन। रावल एक चरण राष्ट्रिय रूपमै अभियान अघि बढाउने र प्रवासमा समेत पुगेपछि बल्ल नयाँ दलको निर्णय लिने पक्षमा छन्। यद्यपि रावलले पनि अभियान फेरि अघि बढ्ने बताइरहेका छन्। अभियान मात्र स्थगित हो, चुप लागेर बसेका छैनौँ, हामी भेटघाटमै छौँ, रावलले भनेका छन्। तर उनले चाहे जस्तो परिस्थिति अनुकूल बन्दै जाने सम्भावना भने निकै कम देखिन्छ। रावलको मुख्य जनाधार रहेको मानिएको सुदूरपश्चिममै उनको पक्षमा निकै कम एमाले नेताहरू मात्रै उभिए। उनीप्रति सहानुभूति राख्दै निवासमै पुगेर सहकार्यका लागि छलफल गरेका बीपी काङ्ग्रेसका नेता कर्ण मल्ल राजसंस्था पुनर्स्थापना आन्दोलनमा एकबद्धता जनाउन गइसके। कोशी प्रदेशमा जाँदा राजावादी नेताहरूले स्वागत गरेकाले रावल स्वयंमाथि समेत प्रश्न उठेको छ। यस्तोमा एमालेबाट आफूलाई साथ दिन आउने संख्या ठूलो नहुने सङ्केत बुझेपछि उनको अभियान सेलाएको निकटहरू बताउँछन्। निरन्तर पार्टी हित र निर्णय विरुद्ध काम गरेको भन्दै गत पुस 10 मा एमाले नेता रावललाई निष्कासन गरेपछि धेरैको अनुमान थियो यो घटनाले पार्टीलाई ठूलै धक्का लाग्नेछ। संस्थापन इतर थुप्रै नेता लगत्तै बस्ने केन्द्रीय कमिटी बैठकबाट कारबाही फिर्ता गराउने पहलमा पनि थिए। तर त्योभन्दा पहिले नै रावलले पत्रकार सम्मेलन गरेर अध्यक्ष केपी शर्मा ओलीको भण्डाफोर गरिदिए। सँगै नयाँ दल निर्माणका लागि भन्दै मातृभूमि जागरण अभियानको घोषणा गरे। सचिवालय बैठकले रावललाई साधारण सदस्यताबाट निष्कासन गर्ने तथा स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई 6 महिना निलम्बन गर्ने निर्णय गरेको थियो। एमाले केन्द्रीय कमिटी बैठकअघि रावल यति चर्कोसँग ओली विरुद्ध खनिए कि उनीप्रति सहानुभूति राख्ने नेताहरूले समेत कारबाही फिर्ताको प्रस्ताव गर्न सकेनन्। मुखै खोलेर कारबाहीको विरोध गर्ने दुई नेता मात्र भए, प्रकाश शाह र झपट रावल। तर त्योभन्दा पहिले नै सचिवालय बैठकका निर्णयहरू एकमुष्ट केन्द्रीय कमिटीले अनुमोदन गरिसकेको थियो। झन्डै 5 दशक बिताएको एमाले निष्कासन गरेपछि नेता रावल केही समय आन्तरिक परामर्शमा बसे। कारबाहीमा परेको एक सातापछि 17 पुसमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष ओली र एमालेका निर्णयहरूको भण्डाफोर गरे अनि मातृभूमि जागरण अभियानको घोषणा गरेर गृह प्रदेश पुगे। माघ 4 गते सुदूरपश्चिमको राजधानी धनगढी हुँदै गृह जिल्ला अछाम पुगेका रावल 2 साता उतै बसे। फागुन 1 मा मात्र उनी काठमाडौँ फर्किएका थिए। रावलको उपस्थितिमा साँफेबगर, चौरपाटी र मल्लेखमा अभियानको पालिका स्तरीय तदर्थ समिति गठन गरिए। अन्य ओडामा पनि समिति गठन विस्तार भए। रावल डोटी र डडेलधुरा पनि पुगेर आफू निकट नेता कार्यकर्ताहरूलाई भेटेका थिए। धनगढीमा 26 माघमा प्रदेश स्तरीय जागरण भेला गरियो। एक महिने गृह प्रदेशको बसाइका क्रममा रावलले एमालेको जिम्मेवारीमा बसेका र जनस्तरमा प्रभाव छोड्न सक्ने नेताहरूको साथ भने पाउन सकेनन्। विगतमा उनी निकटकै मानिने एमाले र एकीकृत समाजवादीका अधिकांश नेताहरू उनीसँग भेट्न समेत तयार भएनन्। गृहनगर साँफेबगर मात्र यस्तो पालिका रह्यो जसले रावललाई प्रेमपूर्वक स्वागत गर्यो। माघ 8 गते 1086 जनाले रावलको अभियानलाई साथ दिएको वक्तव्य पनि सार्वजनिक गरेका थिए। एमालेका केही प्रदेश कमिटी तथा विभागीय सदस्य, केन्द्रीय विभागका सदस्य, जिल्ला कमिटी सचिवालय सदस्य, जिल्ला कमिटी सदस्य, जिल्ला सल्लाहकार, नगर कमिटी पदाधिकारी तथा सचिवालय सदस्यहरूले अभियानलाई साथ दिएको बताएका थिए। तर उनीहरूले एमाले भने नछोडेको बताइसकेका थिए। अछाममा एमालेको 118 सदस्यीय जिल्ला कमिटीमा उपाध्यक्ष, सचिव र सहसचिव सहित केही सदस्यहरू रावल नजिक थिए, तर तीमध्ये कसैले पनि उनलाई साथ दिएका छैनन्। सुदूरपश्चिमबाट फर्केपछि प्रवासमा अभियान विस्तार भन्दै रावल भारत गएका थिए। त्यहाँ 4वटा कार्यक्रममा सहभागी भएर फर्केपछि भने उनी चुपचाप छन्।
18 चैतमा वरिष्ठ पत्रकार एवं कूटनीतिज्ञ कमल कोइरालालाई श्रद्धाञ्जली दिन नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा देखिएको बाहेक खासै सार्वजनिक कार्यक्रममा समेत देखिएका छैनन्। त्यो दिन भने प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल सहितका नेताहरू एकै ठाउँमा देखिएका थिए। त्यसो त रावलको निष्कासनमा अध्यक्ष ओलीको वक्रदृष्टि मात्र कारक थिएन। चितवनको सौराहामा दशौं महाधिवेशनमा ओलीसँग पराजित भएसँगै रावल पार्टी काममा नफर्किनु पनि अर्को कारण थियो। उनी पार्टी परम्परा अनुसार वरिष्ठ नेता बन्न चाहन्थे। त्यही आकांक्षाले केन्द्रीय सदस्य अस्वीकार गर्दा स्थायी कमिटी सदस्य बन्ने बाटो समेत बन्द हुन पुग्यो। एमाले उपाध्यक्षमा घनश्याम भूषाल पनि पराजित भएका थिए, तर केन्द्रीय सदस्य स्वीकारेका कारण एमालेमा रहन्जेल उनी 19 पदाधिकारी पछिको 20औं वरीयताका स्थायी कमिटी सदस्य भएका थिए। यद्यपि उनी पछि एमाले छोडेर समाजवादी पार्टीमा गइसकेका छन्। अध्यक्षमा चुनाव लडेका रावलले केन्द्रीय सदस्य बन्न पनि नमानेपछि स्थायी कमिटी सदस्य बन्ने ढोका बन्द भयो। उनले पार्टीमा वरिष्ठ नेताको हैसियत खोजेका थिए, जुन ओलीले स्वीकार्ने कुरै थिएन। कमिटी बाहिर बसेर जिम्मेवारी विहीन बनाइयो भन्दै हिँडेका रावललाई अन्तत पार्टीले निष्कासन नै गरिदियो। त्यसपछि एमाले र अध्यक्ष ओलीप्रति आक्रोशित हुँदै अलग पार्टी बनाउने अभियानमा लागेका रावल 3 महिनाको छोटो अवधिमै थाकेका छन्। अब उनको मातृभूमि जागरण अभियान नै अलपत्र पर्ने त होइन भन्ने सम्मका चर्चा हुन थालेका छन्।